स्वर्गीय टेकबहादुर गुरुङ र स्वर्गीय जगन कुमारी गुरुङको जीवनी। स्वर्गीय पिता नत्थु गुरुङ र स्वर्गीय माता युमा गुरुङको कोखबाट सन् 1923मा साबित गाउँ वडा नम्बर 8 दाङसिङ गाविसमा स्वर्गीय टेकबहादुर गुरुङको जन्म भएको थियो। उहाँको बाल्यकाल साबित गाउँमा नै बितेको थियो। गुरुङ समाजमा छोरा मान्छेहरू लाउरे हुनुपर्छ भन्ने पुरानो धारणा रहेको हुनाले सन् 1942 सालमा उहाँ इन्डियन आर्मीमा भर्ती हुनुभएको थियो। त्यसपछि सन् 1952 सालमा बुक देउराली निवासी जगन कुमारी गुरुङसँग वैवाहिक जीवनमा बाँधिनुभएको थियो। सन् 1958 सालमा इन्डियन आर्मीबाट रिटायर भए पश्चात बाबाको अनुरोधमा खेतबारीमा सहयोग गर्न र बाबा आमाको हेरचाह गर्न उहाँ गाउँ फर्किनु भएको थियो। उहाँहरूको पाँच छोरा र एक छोरी रहेको छ। त्यसपछि उहाँ समाजमा हुने हरेक कार्यक्रमहरूमा सामेल हुनुभएको थियो र समाजसेवामा निरन्तर रूपमा लाग्नुभएको थियो। आफ्ना छोराछोरीहरूको उचित शिक्षा दीक्षा र उज्जवल भविष्यको खोजीमा सन् 1991मा पोखरा अमरसिंह गोर्खा लाइन 10मा सपरिवार बसाइसराई आउनुभएको थियो। सन् 1992मा परिवारको साथमा उहाँले हङकङ भ्रमण गर्नुभएको थियो। उहाँको 84औँ जन्मोत्सवको समारोहमा सन् 2004मा कङ्ग्युर पूजा भएको थियो। कङ्क्युर पूजा किन गरिन्छ? क भनेको भगवान बुद्धको वचनहरू, क्युर भनेको कुराहरू। मनको कुराहरू लेखेर राखेको। कङ्क्युर पढ्यो भने रिस, राग, द्वेष सबै नराम्रो कुराहरू जान्छ। कङ्क्युर पूजाको प्रसाद खाँदा पनि सबै रिस, राग, द्वेषहरू दिसापिसाबबाट बाहिर फाल्न सक्ने शक्ति प्राप्त हुन्छ। कङ्क्युरमा 100 ठेली हुन्छ। कसेर पढ्यो भने तीनवटा लामाले एउटा ठेली एकै दिनमा पढ्न सकिन्छ।
दाइको खिच्नु न फोटो। खोइ क्यामेरा के हो? फोटो खिच्नु भनेको त फेरि हात लिएर बसिरहेको।
ब्याट्री छैन भनेको त।
छ होला नि।
आइज, लिना। प्रतिमा। त्यो।
13 जनवरी 2009 का दिन उहाँको आफ्नै निवासमा निधन भएको थियो।
त्यसपछि 25 र 26 जनवरी 2009 का दिन उहाँको अर्गौं गरेको थियो। नेपाली भाषामा अर्गौं, सूत्रको छ्यो, भाषामा च्याम्पर, गुरुङ भाषामा पे र तिब्बती भाषामा घेवा, अझै माथितिरकोहरूले ङोर भन्दछ। अर्गौं भनेको पितृपूजा हो, जुन मान्छे मरेको पूर्ण तिथिमा गरिने पितृकार्य हो। अर्गौं गर्दा पाँचजना व्यक्तित्वहरूको प्रमुख भूमिका रहन्छ। ती हुन्: 1, लामा पुरोहित धर्मगुरु, 2, कर्ता, 3, छोरी ज्वाइँ, 4, आस्यो, 5, इष्टमित्र, बाइखलकको जेठा। मान्छे जिउँदो छन्जेल मि भन्छ भने मरेपछि मो भनिन्छ। मान्छे मरेपछि त्यो मृतात्मा मो प्रेत हुन्छ र अदृश्य भएर रहन्छ। त्यही मो प्रेतात्मालाई मुक्ति दिलाउने गरिने पितृकार्यको नाम पे अथवा अर्गौं हो। अर्गौं कतै 3 राते गरिन्छ भने कतै 1 राते गरिन्छ। जति राते गरे पनि वा टुन्डा मात्र गरे पनि पढ्ने मन्त्र एउटै हो। विक्रम सम्वत 25 नोभेम्बर 1933 का दिन स्वर्गीय पिता बिरबल गुरुङ र स्वर्गीय माता धनसुब्बा गुरुङको कोखबाट पर्वतको बुक देउराली गाउँमा स्वर्गीय जगन कुमारी गुरुङको जन्म भएको थियो। साबेत गाउँ निवासी स्वर्गीय टेकबहादुर गुरुङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएपछि उहाँ साबेत गाउँको हरेक सामाजिक कार्यहरूमा लाग्नुका साथै आमा समूहको कार्यक्रमहरूमा पनि उति नै सहभागी जनाउनुहुन्थ्यो। त्यसै गरी गाउँबाट पोखरामा बसाइ सरे पनि सामाजिक कार्यमा निरन्तर लागेर गोर्खा लाइनको आमा समूहको अध्यक्ष जस्तो गरिमामय पद सम्हाल्नु भएको थियो। यसरी निरन्तर समाजसेवामा लाग्नु भएकोले समाजले उहाँलाई सम्मान गरेको थियो।
साबेत ट्रिला तिनी ङाइ चबा जम्मा जम्मा चपासी मलाई ङा पोखरा यु ट्रिसिमु। तोसी नासर गाडी यादे, गाडी यास ङाइ याल योदे, तिगे ढुङ्गा जम्मन स्कुल दा क्याँ दा न्योसीदे। ङालाई बेले खुसी हो।
चमै बुहारीमै जम्मन युकेर भई छ बुहारी, हङकङ भई छ बुहारी, जम्मालाई ङै बेल्ले आशीर्वाद मु, नाति पनाति जम्मालाई आशीर्वाद मु।
परिवारको साथमा सन् 2014मा युके भ्रमण गर्नुभएको थियो।
बजे, कस्तो लाग्यो बजे आजको घुमफिर तपाईँलाई?
राम्रो लाग्यो। यसरी राम्रो लाग्यो।
उहाँ अस्वस्थ हुनुभई उपचारकै क्रममा 15 अक्टोबर 2016का दिन गण्डकी मेडिकल कलेजमा उहाँको निधन भएको थियो। उहाँको शवयात्रा र अर्घौंको सम्पूर्ण कार्यहरू टुल्कु दोर्जे रिम्पोछेले गर्नुभएको थियो।
अनि हाम्रो ठुलो काठमाडौँबाट आउनुभएको गुरु रिम्पोछे उहाँ छ, अनि म लिएर आउँछ।
नेपाली राष्ट्रियता भएको श्री दोर्जे लामाको सन् 1945मा जन्म भएको थियो। उहाँ 5 वर्षको उमेरमा 16औं कर्मपाको दोस्रो अवतारको रूपमा टुल्कु नामबाट परिचित हुनुभएको थियो। उहाँ पहिलो लामा कामसुङ 15औं कर्मपा खाक्यो दोर्जेको विद्यार्थी हुनुहुन्थ्यो। श्री दोर्जे लामालाई अहिले टुल्कु दोर्जे रिम्पोछेको अवतारको रूपमा लिइन्छ। उहाँले नागी गोन्पा काठमाडौँ नेपालमा 3 वर्षसम्म परम्परागत शिक्षा लिनुभयो। त्यसपछि उहाँ युसेल लिङ मोनास्ट्रीमा 3 वर्षपछि फर्कनुभयो। उहाँ युसेल लिङ मोनास्ट्रीमा वैकल्पिक भाजरा मास्टरको रूपमा एक हुनुहुन्छ। उहाँको पूजा गर्ने र सशक्तिकरण गर्ने कार्य राम्रो छ। उहाँ पूजाहरू र प्रवचन दिन तथा सञ्चालन गर्न पनि प्रख्यात हुनुहुन्छ।
त्यसपछि 17 अक्टोबर 2016 का दिन उहाँको सेन्दुल पूजा गरेको थियो। सेन भनेको दुश्मन, दुल भनेको पराजित गर्ने हो। मृतक आत्मालाई बाटोमा दुश्मनले छेक्छ, रोक्छ। त्यसैले दुश्मनलाई पराजित गरेर मृतात्मालाई राम्रो ठाउँमा पुर्‍याउनका लागि सेन्दुल पढाउने चलन छ। सेन्दुल पूजा गरेपछि 20 अक्टोबर 2016 का दिन सेमिके गरेको थियो। सेमिके किन गरिन्छ? मान्छे मरेर जान्छ, तर आत्मा कहिले मर्दैन भन्ने कुरा त सबैले थाहा भएकै कुरा हो। जब मान्छेको भौतिक शरीर नष्ट भएर जान्छ, तब त्यो शरीरमा भएको आत्मा 3 रात 4 दिनसम्म सपना जस्तै हुन्छ। आत्मा हावा जस्तै भएर रहेको हुन्छ। त्यो आत्मालाई लामाले मन्त्रद्वारा सफा शुद्ध बनाउँछ। सिमी पितृलाई सैको पनि भनिन्छ। सै भनेको मन, को भनेको बुझाउ। आत्माले आफू मरेको थाहा पाउँदैन। ज्वाइँले सुरुको दिनमा अगेनाको माथि, त्यसपछि अगेनाको छेउमा र त्यसपछि ढोकाको माथि चोखो भात दिन्छ। 3 दिन पुगेर 4 दिनको दिनमा सबै इष्टमित्र, कुल कुटुम्ब, लामा पुरोहित जम्मा भएर सिमिके दिने गरिन्छ।
जस्तै कि उहाँको लास शव चाहिँ जुन संस्कार गरेर आएपछि उहाँ चाहिँ जस्तै हामी पनि निद्रामा हामी राति खाना खाएर सुत्छौँ र केही नराम्रो नकारात्मक सपनाहरू देखेपछि हामी झस्याङ्ग भएर बिउजिन्छौँ। त्यही जस्तो उहाँ पनि जब उहाँको शवलाई चाहिँ संस्कार गरेर आएपछि आफ्नो घरमा चलचल्तीहरू विभिन्न किसिमका देखिने, जस्तै कि घरमा छोराहरू कर्लुमिर्लु भएर सेतो कपडाहरू लाउने र आफ्नो घरमा इष्टमित्रहरू आवतजावत हुने र यसरी पूजाहरू गरेको, लामा गुरुहरू पूजा गरेको देखिने, त्यो देख्दा उहाँलाई चाहिँ अनौठो लाग्थ्यो, अनौठो लाग्छ अरे। र के गरेको होला भनेर चाहिँ उहाँको एउटा शरीर नभए तापनि पञ्चतत्त्वबाट भएको उहाँको अंश आत्माले त्यो सोच्नुहुन्छ अरे। र त्यस पछाडि आफूले जस्तै कि आफ्नो घरको परिवारलाई बोलाउने र इष्टमित्रहरू आउँदाखेरि बोलाउने गर्दाखेरि उहाँले त बोलाएको हामीले सुन्दैनौँ, तर हामीलाई उहाँले चाहिँ देख्नुहुन्छ अरे, बोलाउनुहुन्छ अरे।
सेमिके गरेपछि 27 र 28 अक्टोबर 2016 का दिन उहाँको अर्घौँ गरेको थियो।
अन्त बार भनेको चाहिँ अड्के, बिचको, सबै कुरा बिच भनेको।
अहिले जोमसोङमा भिजिटको लागि।
सुर मात्रै हाले हुन्छ। अच्छा, अहिले के?
संसारी माया विचित्र, मरेर के पो लान्छ र? नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
त्यसपछि 2 डिसेम्बर 2016 का दिन 49 दिनको बत्ती बाल्ने पूजा गरेको थियो। 49 दिनमा जुनी फेरिसक्यो, जे हुनुपर्ने हो भइसक्यो भन्ने छैन। मृतात्माले राम्रै जुनी लिएको छ भने पनि त्यो कार्य गर्दा कुनै हानि भएन, तर नराम्रो ठाउँमा वा मोह भएर बसेछ भने पनि त्यो पितृ कार्यले उसलाई तार्न मद्दत गर्दछ। हामीले आफ्नो पितृहरूको स्मरण गर्न बिर्सनु हुँदैन। पितृहरूले गर्दा नै हामी यो संसारमा छौँ। अर्घौँ गरेपछि सकियो भन्ने होइन, पितृको स्मरण जहिले पनि गर्नुपर्छ। पितृले आशीर्वाद दियो भने हाम्रो जहिले पनि चार दिशा खुला हुन्छ। हामीले खाताको प्रयोग गर्ने होइन, चाहिने जति कर्ताको घरबाट भइहाल्छ। बाँकीले एउटा फूल चढाएर प्रार्थना गरे अति उत्तम। हरेक 7-7 दिनमा तुन्डा परेपछि त्यही नै राम्रो हुन्छ। च्याम्पर 14 दिनमा पोलिसकेपछि फेरि 21 अथवा 49मा च्याम्पर पोल्नु नै पर्छ भन्ने छैन। हरेक 7-7 दिनमा तुन्डा परेपछि त्यही नै राम्रो हुन्छ।
नमस्ते, मेरो नाम हितमान गुरुङ, यो परिवारको जेठो छोरा। स्वर्गीय बाबा टेकबहादुरलाई सम्झनु पर्दा उहाँ एकदम सरल स्वभावको हुनुहुन्थ्यो। ब्रिटिस अनि इन्डियाको कमानमा उहाँको योगदान, विश्व दोस्रो महायुद्ध लडेर त्यो बेलामा विश्व शान्तिको जरुरी थियो र उहाँको ठुलो योगदान भयो जस्तो लाग्छ। अनि अहिलेको जेनेरेसनले इन्जोय गरिराखेको जस्तो मलाई लाग्छ। र स्वर्गीय आमा जगन कुमारीलाई सम्झनु पर्दाखेरि उहाँ एकदम क्यारिङ आमा, परिवारप्रति अनि समाजप्रति चाहिँ उहाँको ठुलो चासो रहेको थियो। उहाँ दुईजनाको दम्पत्ति जीवन सफल भयो जस्तो मलाई लाग्छ। उहाँ ठुलो परिवारको धनी, जम्मा 29 जना परिवार, हामी पाँचजना छोराहरू, पाँचजना बुहारीहरू, एक छोरी, एक ज्वाइँ, 11 जना नाति नातिनीहरू, छ जना पनातिहरू र उहाँ 29 जनामा देशको परिस्थितिले भनौँ अथवा अहिलेको नयाँ जेनेरेसनको माग भनौँ, 29 जनामा 25 जना बाहिर विदेशमा सेटल गरेर बसेको छ। हङकङमा, अस्ट्रेलियामा, अमेरिकामा अनि युकेमा। र हामी यहाँ चारजना मात्रै छौँ। यो मेरो परिवारको मात्रै समस्या होइन होला जस्तो लाग्छ। हाम्रो समाजमा, नेपाल अधिराज्यमै यो समस्या छ जस्तो मलाई लाग्छ। अबको चुनौती भविष्यमा नेपालको यही छ। र आजको यो छोटो भिडियो क्लिपको मुख्य उद्देश्य पनि हाम्रो भावी सन्तानलाई यो हाम्रो कल्चरल, हाम्रो परम्परा, संस्कार अनि पितृकार्यको बारेमा छोटो इन्ट्रोडक्सन अथवा एजुकेसन दिनु हो। र यो भिडियो क्लिप बनाउनुमा म्यानेजिङ डाइरेक्टर युग गुरुङ र उहाँको सम्पूर्ण स्टाफ, गुरु रिम्पोछेहरू, धर्मगुरुहरू अनि धर्म झाँक्रीहरू र मेरो दाजुभाइ खलकलाई मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै स्वर्गीय बाबा टेकबहादुर अनि आमा जगन कुमारीको मृत आत्माको चिर शान्तिको कामना गर्दछु। जय बुद्ध।
White Lotus Studio, Bastolathar, Mahendrapul. Phone 531120।